जसरी हुन्छ उसले उसको खुट्टा तान्ने, उसले उसको खुट्टा तान्ने, यहाँ भएको नभएको त्यही कुरा आफूले भन्दा ठिक, त्यही कुरा फेरि अरूले भन्दा बेठिक। हेर्नुहोस् है, अब यस्तो प्रवृत्ति अब चल्नेवाला छैन।
यो चाहिँ उपद्रव किन भयो होला, कसको कारण भयो होला?
कुनै व्यवस्था कुनै पनि व्यक्तिप्रति ऊ आक्रोशित भएपछि उसले यो गर्छ त्यो गर्छ भन्ने त्यो चाहिँ सीमा रहन्न।
एकले अर्कोलाई चोर बनाएको छ, एक्लो अर्कालाई फटा बनाएको छ, होइन? यो क्रोधको यो अभिव्यक्ति र यो राजनीतिले अब नेपालको राजनीति कता जान्छ?
धम्मपदमा एउटा गाथा जो प्रसिद्ध गाथा, नहि वैरेन वैरानी सम्मन्तीद कुदाचनम अवैरेन च सम्मन्ति एष धम्मो सनन्तनो। यानि कि रिसले वैरभावले वैरभाव कहिल्यै शान्त हुँदैन। त्यो राजोवाद जातकमा बुद्धले के भन्नुभयो भन्दाखेरि सब्बङ रट्ठम दुःखम सेती राजा चे होती अधम्मिको, सब्बम रट्ठम सुखम सेती राजा चे होती धम्मिको। ल हेर्नुहोस् कस्तो राम्रो उहाँले त्यति बेला यो सुशासनको लागि उहाँले निर्दिष्ट गर्नुभएको।
यो पूर्व राजा ज्ञानेन्द्रलाई जुन अहिले तृष्णा जाए जस्तो देखाएको छ नि, उनी के फेरि सक्रिय राजनीतिमा आउन खोजे जस्तो देखिन्छ?
त्यो भिडियो सन्देशमा हेर्दा प्रत्यक्ष रूपमा हाम फालेको त देखिन्न। म पनि ल अब नेतागिरी भएर राजै हुन्छ भनेर आएको त मैले चाहिँ त्यो महसुस अनुभूत गर्न पाएको छुइनँ। चाहे राष्ट्रपति होस् चाहे प्रधानमन्त्री होस्, कार्यपालक प्रमुखको त कमसेकम जनताले सिधै चुन्ने त्यो व्यवस्था भएको खण्डमा सायद यसलाई पनि अब सच्याएर जाने हो कि भन्ने उहाँले पनि पुनर्विचार गर्नुहुन्छ कि।
नमस्कार, कार्यक्रम विषयान्तरमा यहाँ सबैलाई हार्दिक स्वागत गर्छु। म चन्द्र बानिया। दर्शकवृन्द, कार्यक्रमको आजको श्रृङ्खलामा हामी हिंसारहित राजनैतिक वातावरण मुलुकमा कसरी बनाउने भन्ने सन्दर्भमा केन्द्रित भएर आज हामी छलफल गर्ने प्रयास गर्नेछौँ। ऋषि मुनिहरूको जन्मभूमि र भगवान गौतम बुद्धको जन्मभूमि नेपालमा राजनैतिक अस्थिरताले जहिले पनि द्वन्द्व निम्ताइरहने खतरा बढिरहेको छ, जसले सर्वसाधारणमा त्रास र डर बढाइरहेको छ। यसको अन्त्य कसरी गर्ने? जुन नेताको नेतृत्वमा सरकार बने पनि र जुन पार्टीको नेतृत्वमा सरकार बने पनि नेपालमा जहिले पनि राजनैतिक अस्थिरता बढ्नुको कारण के? किन जहिले पनि द्वन्द्व बढिरहन्छ? आज हामी यसबारेमा जान्ने प्रयास गर्नेछौँ र सहअस्तित्व र सहकार्यको वातावरणमा हाम्रो नेतृत्व कहाँ चुकिरहेको छ त्यसको पनि हामी केलाउने प्रयास गर्नेछौँ। यो विषयमा छलफलको लागि आज हामीसँग भिक्षु कौण्डन्य महास्थविर हुनुहुन्छ। उहाँ अखिल नेपाल भिक्षु महासङ्घको निवर्तमान महासचिव हुनुहुन्छ र काठमाडौँको बुद्ध विहारको प्रमुख पनि हुनुहुन्छ। यहाँलाई स्वागत छ कार्यक्रममा।
धेरै धेरै साधुवाद छ, फेरि एकचोटि भेट्न मौका पाएँ।
हजुर, हामी ऋषिमुनिको देश नेपाल भनेर चिनिएका छौँ। विश्वमा हेर्दा मन्दिरै मन्दिरको देश नेपाल, बिहारै बिहार होइन, गुम्बै गुम्बाको देश नेपाल भन्छौँ।
हजुर हजुर,
अनि भगवान गौतम बुद्धको त जन्मभूमि नै नेपाल होइन।
भूमि।
यति हुँदा पनि नेपाल सधैँ अशान्त, अस्थिर र डरको वातावरणमा नागरिक किन बस्न बाध्य हुनुपर्ने अवस्था?
अब यहाँले भन्नुभयो जस्तै बुद्ध जन्मभूमि राष्ट्र नेपाल भनेर आज हामी गर्व गरिराखेका छौँ विश्व सामु। र पनि यहाँ जुन रूपमा नेपाली जनताले एउटा सुख शान्तिको अनुभूतिसहित विकास प्रवर्धन लगत्तै नेपाली जनताले पनि एउटा आध्यात्मिक सुख शान्ति तौरबाट अगाडि बढ्नुपर्ने त्यो जुन आकाङ्क्षा बोकेका थिए त्यसमा फेरि तुषारापात छाउने हो कि भन्ने त्यो कता न कता त्यो कुण्ठित अवस्था र त्यस्तै पनि सिनारियो जुन हामीले देखिराखेका छौँ, यो निश्चय पनि यो कसैको निम्ति हितकर अवश्य पनि होइन। त्यसैले यो राष्ट्र नेपाल राष्ट्र जुन तपोभूमि पनि भनिन्छ, ऋषिमुनिहरूको देश भन्छौँ हामी, बुद्ध जन्मभूमि जस्तो यो राष्ट्रमा सुख शान्ति यो व्याप्त हुनुपर्ने हो। यद्यपि अब राजनीतिक रूपमा कुनै न कुनै तौर तरिकाबाट राजनैतिक अस्थिरताका कारणले अस्थिरता जन्मिनु र यहाँ राजनीतिक द्वन्द्वका कारणलेहरूले अशान्ति मच्चिनु, यो मलाई लाग्छ यो अस्वाभाविक त होइन। किन राजनीति आफैमा पनि यो द्वन्द्वात्मक स्थितिबाटै गुज्रिराखेको हुन्छ। यद्यपि त्यहाँ पनि नैतिकता, एउटा इमान्दारिता, नेतृत्वकर्ताहरूले चाहिँ जुन निर्वाह गर्नुपर्ने भूमिका छ, जिम्मेवारीपन छ, त्यसलाई उचित ढङ्गबाट निर्वाह गर्न नसक्दाखेरि जुन गुड गभर्नेन्स हामी भन्छौँ, यो सुशासनलाई निरन्तरता दिने क्रममा अलिकति तलमाथि हुँदाखेरि जनता पनि आजित हुन्छन्। यो हामीले समय सापेक्षित रूपमा हेर्दै भोग्दै आइरहेको यो इतिहासमा नि साक्षी भएकै विषय हो।
हजुर, भनेपछि राजनीति भन्नासाथै एउटा विचारको द्वन्द्व त अवश्य हुन्छ नै होइन?
हुन्छ, अवश्य पनि हुन्छ, भइरहेकै छ।
एउटा पार्टीभित्र पनि गुट गुटको विचारको द्वन्द्व हुन्छ, यसलाई स्वाभाविक रूपमा मानौँ होइन?
हजुर,
तर यसलाई त अलिकति अशुभ र अलि जटिल अवस्थामा पनि हेर्न थाल्यो नि नेपालको राजनीति चाहिँ
यो अशुभ सङ्केत भन्दा पनि जसरी अब राजनीतिक रूपमै हामीले विश्लेषण गर्नुपर्दाखेरि जसरी अब 7 सालको प्रजातन्त्र आउन अगाडि राणा शासन थियो। राणा शासनको समयमा वाक स्वतन्त्रता थिएन, धार्मिक स्वतन्त्रता थिएन भन्ने कुरा त हामीले गरिराखेकै थियौँ। त्यति बेला पनि वाक स्वतन्त्रताको लागि जुन अब हामीले सुन्यौँ नि, अब कवि शिरोमणि लेखनाथ पौडेल जसले चाहिँ बालक बबुरो छौँ पिञ्जडामा भनेर हेर्दा त साधारण बालक कविता जस्तै लाग्छ त्यति बेला। त्यस्तै गरी अब हामीले भिक्षु अमृतानन्द जसले चाहिँ एउटा राष्ट्रिय अन्तर्राष्ट्रिय ख्याति प्राप्त गरे, उहाँले पनि त्यति बेला ज्ञानमालाको माध्यमबाट के भन्नुभयो त भन्दाखेरि जुजु झिगु नेपादेया धर्मचित्त जुएमा, कि राष्ट्रको जुन चाहिँ नि शासक राजा धर्मचित्तको हुनुपर्छ भन्ने कुरा उहाँले त्यति बेला उठान गर्नुभयो, किन वाक स्वतन्त्रता थिएन। अनि त्यति बेलै अब युग कवि सिद्धिचरण श्रेष्ठ जसले क्रान्ति बिना थन दै मखु शान्ति भनेर, क्रान्ति बिना शान्ति हुँदैन भनेर त्यसरी एउटा प्रतीकात्मक रूपमा उहाँले त कुरा उठाएकै थियो। अब 97 साल हुँदै पछि 1 सालमा आउँदाखेरि त जुन तपाईँलाई नै थाहा पनि हुनुपर्छ सायद, चन्द्र शमशेर महाराजको समयमा पनि भिक्षुलाई निष्कासन गर्यो, लामा भिक्षुहरू घेलुङहरूलाई। 2001 सालमा आउँदाखेरि जुद्ध शमशेर महाराजको समयमा धार्मिक स्वतन्त्रता नहुनु, राजनीतिक कुरा त अलग्गै भन्नुहोस् न होइन, श्रावण 15 गते 2001 सालमा 8 जना भिक्षुहरूलाई देश निकाला गरिएको थियो। त्यसपछि अब 7 साल आयो, 7 सालपछि फेरि ल अब प्रजातन्त्र आयो भनेर मान्छे त रमाएकै थिए नि।
46 सालपछि।
15 सालमा फेरि तपाईँले हेर्नुभयो यहाँ बहुदलले जित्यो वा चाहिँ एक किसिमबाट चाहिँ ल विश्वेश्वर प्रसाद कोइराला त उदाएकै हुन्, तर फेरि 17 सालबाट एकैचोटि फेरि पञ्चायत व्यवस्था, निर्दलीय पञ्चायत व्यवस्था त उदाएकै हो। र सँगसँगै पछि फेरि राजा महेन्द्रपछि राजा वीरेन्द्र जसलाई उदारवादी राजा पनि मानिन्थ्यो, र पनि फेरि 36 सालसम्म आइपुग्दाखेरि त हामीलाई थाहा नै छ नि, बहुदल र निर्दलको बिचमा बहुदल हार्ने निर्दलले जित्ने हुँदै पछि जुन 46 सालसम्म आइपुग्यो। 46 सालसम्म आइपुग्दाखेरि संवैधानिक राजतन्त्र त देशमा त स्थापना त पुनर्स्थापना त गरियो र त्यतिले पनि पुगेन फेरि। त्यसपछि फेरि संवैधानिक राजतन्त्र जुन भइसकेपछि पनि फेरि 52 सालपछि त फेरि युद्ध, माओवादीहरूको जनयुद्ध भनौँ वा सशस्त्र युद्ध भनौँ, त्यसपछि 62 साल 63 सालसम्म आइपुग्दाखेरि अर्को आन्दोलन र त्यसको बिचमा जुन 58 सालतिर राजा वीरेन्द्र जसको चाहिँ वंशै नाश हुने गरी जुन म्यासेक्री यो राजतन्त्रमा पनि त्यसभित्र पनि विशेष गरी राजा वीरेन्द्रको वंशै नाश हुने जुन भयो नि, जसलाई चाहिँ अब नेपालको हिस्ट्रीमा एउटा अनसल्भ मिस्ट्रीको रूपमा अहिले हामीले देखिराखेका छौँ। के हो कसो हो अझै स्पष्ट त छैन। र त्यसपछि जो कालखण्डमा राजा ज्ञानेन्द्र त उदाए त्यति बेला होइन, हुन त सानैमा पनि प्रजातन्त्रको त्यति बेला पनि भएकै हुन् उहाँ, र त्यसपछि एउटा अवसर उहाँलाई त फेरि पाएकै हो मलाई जहाँसम्म लाग्छ, तर त्यो अवसरको सदुपयोग भएन। फेरि कठोर निर्णय गर्दाखेरि फेरि पनि फेरि कु हुँदाखेरि त्यसले फेरि अर्को मोड लियो, जसले एक किसिमबाट जनतामा एउटा उत्साह होइन निराशा छाएको थियो, राजाको वंशै नाश भयो भन्ने। त्यसमाथि फेरि राजा ज्ञानेन्द्र आइसकेपछि जुन एउटा प्रजातान्त्रिक माहौल, लोकतान्त्रिक माहौल हुनुपर्ने थियो, त्यसमा अलिकति कुठाराघात भयो कि भन्ने धेरैले त त्यो जुन चाहिँ सोचेकै थियो। त्यसले गर्दाखेरि फेरि दलहरू जो सबै मिलेर पछि यो माओवादीहरूको पनि आन्दोलनले एक किसिमको चरम जुन चाहिँ पराकाष्ठामा पुगिसकेको थियो, त्यो सबै मिलेर पछि जुन अब यो फेरि अब 62 63 हुँदै राजतन्त्रको अन्त्य भइसकेपछिको सिनेरियो त चेन्ज भयो, जसले गर्दाखेरि पछि यहाँ अब जुन 72 73 सालसम्म आउँदाखेरि त हामीले यहाँ जनताले नै लेख्ने जुन संविधान प्राप्त गऱ्यौँ भनेर त अगाडि बढ्यो, तर त्यसले पनि अहिले पनि फेरि जनता त खुसी हुन सकेका छैनन्। अब यसमा जुन अहिले जुन अलिकति फेरि यो डामाडोल हुन्छ कि यो अपशकुनको यो दृश्यावलोकन यो सिनेरियो हो कि जस्तो जुन भान भइरहेको छ, यो स्वभावत यो व्यवस्था भन्दा पनि यो व्यवस्थाभित्र रहेर जुन अहिलेका जुन नेताहरू छन्, दल छन्, यो दलीय व्यवस्थामा बसेर उहाँहरूले जुन निर्वाह गर्नुपर्ने जुन सुशासन हो, गुड गभर्नेन्स हो, त्यसलाई उचित ढङ्गबाट उहाँहरूले गर्नुपर्ने जुन इमान्दारिता हो त्यो निर्वाह गर्न नसक्दाखेरि फेरि पनि नेपाली जनतामा अलिकति निराशा छाएको हो कि, जसले गर्दाखेरि फेरि पनि अब तिमीहरू भएन, फेरि अर्कै चाहियो, अर्कै चाहियो। अब यसरी आन्दोलन गर्ने त अहिलेको संविधानले हामीलाई दिएको अधिकारै छ, आन्दोलन त गर्न पाउँछ, किन अहिले त वाक स्वतन्त्रता छ, जे पनि भन्न पाइराखेको छ, चोर देश छोडदेखि लिएर हरेक कुरा यहाँ भन्न त पाइराखेको छ नि अहिले।
दिँदैनौँ।
तैपनि हामी सबैले पनि एउटा मलाई जहाँसम्म लाग्छ यो राष्ट्रप्रति वफादार हुने, राष्ट्रलाई हामीले एउटा शान्तिपूर्ण तौरबाट अगाडि बढाउने हो भने चाहे म हुँ चाहे तपाईँ, हामी जोसुकै राजनीतिक क्षेत्र हरेक क्षेत्रबाट चाहिँ आफूले गर्नुपर्ने जिम्मेवारी कर्तव्यलाई चाहिँ निर्वाह गर्नुपर्छ। आज त्यही कर्तव्य निर्वाह नहुँदाखेरि यहाँ चाहिँ राम्रो मान्छे होइन हाम्रो मान्छे खोज्ने, नातावाद, कृपावाद जुन पहिला पहिला भनिन्थ्यो होइन, त्यस्तैलाई फेरि निरन्तरता दिने हिसाब हुँदाखेरि मानिसमा जनतामा फेरि वितृष्णा हुनु स्वाभाविक हो। त्यसलाई चाहिँ अब मलाई त लाग्छ अहिले फेरि पनि एकचोटि सच्चिने सुधारिएर अगाडि जाने यो मौका हो सबैको निम्ति, चाहे जोसुकै हुन्, चाहे पूर्व राजा हुन्, चाहे अहिलेका दलहरू हुन्, सबैको निम्ति यो पुनर्विचार गरेर आफू आफू सच्चिएर आफू चाहिँ जुन जनता माझ चाहिँ नि हामी पनि ठिक छौँ, राम्ररी अगाडि बढ्ने हामीले पुनर्विचार गरेका छौँ भन्ने एउटा आत्मसमीक्षा गर्ने अवसर यसले चाहिँ दिइराखेको जस्तो मैले फिल गरिरहेको छु।
सबभन्दा हजुर, जस्तो अब आजको दिनमा हेर्दाखेरि छ नि नेताहरूको हरेक फोरमबाट भाषण गरिरहेको देखिन्छ नि, प्रचण्ड एकातिरबाट, प्रधानमन्त्री केपी अर्कोतिरबाट, शेरबहादुर देउवा काङ्ग्रेसका अर्कोतिरबाट, अन्य नेताहरू जुन ढङ्गको त्यो फोरमलाई प्रयोग गरेर भाषण गरिरहेका छन् नि, एउटा अझ बढी तिक्तता बढाउने खालको अभिव्यक्तिहरू दिइरहँदा उहाँहरू चाहिँ त्यो अभिव्यक्तिलाई हेर्दाखेरि उहाँहरू सच्चिने लाइनमा देखिन्छ कि अझै चिडाउने, अझै चाहिँ भड्काउने टाइपको चाहिँ नेतृत्वको व्यवहारहरू देखिन्छ?
हजुर हजुर, वास्तवमा नेतृत्वकर्ता अझ राज्य शासनाधिकारी जुन नेतृत्वकर्ताहरू हुन्छ उहाँहरू चाहिँ अझ सजग, सतर्क, गम्भीर भएर अगाडि बढ्नुपर्छ। उहाँहरूले चाहिँ अब जनतालाई भड्काउने वा आफू आफू बिचमा नि जुन मिल्नुपर्ने जुन वातावरण छ, खास त अहिलेको संविधानले जुन एउटा समानुपातिक वा चाहिँ अहिलेको जुन निर्वाचन प्रणाली मिश्रित प्रणाली छ त्यसबाट दुई तिहाई त कसैको आउने सम्भावना छँदै छैन मलाई जहाँसम्म लाग्छ, तर बहुमत त आउन सक्छ, तैपनि यहाँ अङ्कगणितको खेल त हुन्छ।
हो,
र पनि उहाँहरू बिचमा अहिले तपाईँ हेर्नुहोस् न, अहिले त नेपाली काङ्ग्रेस र एमालेको सरकार छ, त्योभन्दा अगाडि एमाले र माओवादीको पनि त थियो, तर उहाँहरू पनि मिल्न सक्नु भएन। यहाँ मिल्न नसक्ने जुन एउटै पार्टी एउटै विचारधाराहरू पनि मिल्न सकिरहेका छैनन्। त्यसकारण नेताहरू पनि वास्तवमा मलाई जहाँसम्म लाग्छ उहाँहरू सच्चिनै पर्छ, सुधारिएर अगाडि बढ्नै पर्छ। जुन कि पहिला आन्दोलनको समयमा जनतालाई यो जुन यो राष्ट्रलाई चाहिँ अब हामी सिङ्गापुर बनाइदिन्छौँ भन्ने जस्ता जुन नारा, जुन सस्तो नाराहरू जुन दिनुभयो भने कतिपय मानिसहरू त ओहो हाम्रो चाहिँ अब यो हुने भयो त्यो हुने भयो, कयौँ आशा लिएर त उहाँहरू त अगाडि बढेकै हो नि, तर त्यसलाई चाहिँ नि तुषारापात गराउने काम उहाँहरूलाई पनि त्यो छुट छैन। त्यसकारण उहाँहरूले अहिले जुन भाषण गर्दाखेरि त अब आफ्नो आफ्नो शैलीमा जसरी हुन्छ उसले उसको खुट्टा तान्ने, उसले उसको खुट्टा तान्ने, यहाँ भएको नभएको त्यही कुरा आफूले भन्दा ठिक, त्यही कुरा फेरि अरूले भन्दा बेठिक। हेर्नुहोस् है, अब यस्तो प्रवृत्ति अब चल्नेवाला छैन, किनकि अहिले त यो अहिलेको जुन प्रविधिमय संसारमा जो जहाँसुकै रहन्, जसलाई पनि यो जसको हातमा मोबाइल छ उसलाई चाहिँ नि त्यो पहुँच चाहिँ छ नि। अहिले त हामी अब जुन रेकर्डमै रहने आर्टिफिसियल इन्टेलिजेन्सको जमानामा हामी आइपुगिसकेका छौँ।
रेकर्डमै रहने भयो त्यो त।
यसको हेक्का हाम्रा नेताहरूले पनि राख्नुपर्छ, जो राजनेता होस्, चाहे पूर्व राजा होस्, चाहे अहिलेका पूर्व प्रधानमन्त्री, पूर्व राष्ट्रपति, वर्तमान प्रधानमन्त्री। र सँगसँगै मलाई कता कता के लाग्छ भन्दाखेरि नेपालमा एउटा सिनेरियो राजनीतिक रूपमा हामीले 62-63 सालमा त पायौँ र त्यति बेला हुनुपर्ने चाहिँ कस्तो हुनुपर्ने भन्दाखेरि अहिले पनि त्यो बहस त भइरहेछ। यो कार्यकारी प्रमुख चाहे राष्ट्रपति होस् चाहे प्रधानमन्त्री होस्, कार्यकारी प्रमुखको त कमसेकम जनताले सिधै चुन्ने त्यो व्यवस्था भएको खण्डमा सायद यसलाई पनि अब सच्याएर जाने हो कि भन्ने उहाँहरूले पनि पुनर्विचार गर्नुहुन्छ कि, चाहे प्रधानमन्त्री कार्यकारीको पनि है।
र सँगसँगै अब बोलीमा चाहिँ उहाँहरू पनि सचिनुपर्छ। उसले उसलाई चाहिँ गाली गलौज यति निकृष्ट, अब जनताले अनि सिक्ने के हो त?
गाली गलोज अघि।
नेताले जस्तो सिकाउने हो जनताले। कहिले कहिले त नेताहरू त भन्छन् यहाँ हामी नेताहरू बिग्रेकै जनताले, नेताहरू बिग्रेर पनि जनता बिग्रेकै हुन् भन्दाखेरि उहाँहरू पनि सचिनुपर्छ, जनता पनि। तर जनता आजित भएपछि के हुन्छ त भन्दाखेरि कुनै व्यवस्था कुनै पनि व्यक्तिप्रति ऊ आक्रोशित भएपछि उसले यो गर्छ त्यो गर्छ भन्ने त्यो चाहिँ सीमा रहन्न, हैन। किनकि अब यो त मान्छेमा व्यक्तिमा भर पर्छ नि। अब अहिले पनि नि अब एक किसिमको आन्दोलन भन्यौँ हैन, त्यसमा पनि फेरि अब भौतिक छेद विच्छेद गर्ने तवरबाट आगजनी गर्ने, त्यसरी जाँदाखेरि चाहिँ मलाई जहाँसम्म लाग्छ सहज रूपमा त्यो प्राप्त गर्न त्यहाँ पुग्न सक्ने स्थिति छैन।
हजुर, यो चाहिँ उपद्रव किन भयो होला, कसको कारण भयो होला? यत्रो जनधनको क्षति, लुटपाट पनि भयो होइन, दुईजनाको मृत्यु पनि भयो, सार्वजनिक सम्पत्तिहरूको क्षति भयो, यो चाहिँ कसको कारण भयो होला भनेर उपासक उपासिकासँग यहाँको चाहिँ के संवाद हुन्छ?
छेद विच्छेद अब संवाद त यो हालसालै मात्र भएको हो हैन, तै त्यो हिसाबमा संवादै भनेर प्रत्यक्ष संवाद गर्न पाएको त छैन, कसैले यसरी सोधपुछ पनि गरिएको त छैन। तर मेरो बुझाइमा मैले अघि पनि यहाँलाई जानकारी गरेँ, वास्तवमा यो विद्रोह हैन, जसरी अब यहाँ अहिले एक पक्ष पुरातनवादीहरू पनि हुनु यो पनि स्वाभाविक हो।
अब यहाँको बुझाइमा चाहिँ
सबैले एउटा सर्वस्वीकार्य रूपमा एउटै मात्र यो नै लागू हुनुपर्छ, यसरी नै जानुपर्छ भन्ने हुँदैन। त्यसैले त बहुमतीय वा चाहिँ यो दुई तिहाईको यस किसिमको अभिमत आयो नि। तर मलाई के लाग्छ भन्दाखेरि यो बाटोमा त्यो लक्ष्यमा पुग्नका लागि जुन उपाय, सहजीकरणको जुन उपाय छ वा त्यसलाई चाहिँ एउटा शान्तिपूर्ण तौरबाट अँगाल्नुपर्छ। यहाँ चाहिँ भाँड भल्लो मचाउने अनि कसैले चाहिँ अब भनौँ न सिधा सादा जनताहरूलाई चाहिँ अब सस्तो नारा दिएर त्यसरी हुने चाहिँ यो म देख्दिनँ। यसले चाहिँ अलि अझ हिंसालाई बढावा दिन्छ। त्यसकारण यो हिंसामा चाहिँ न्यूनीकरण हुनैपर्छ। यो पूर्ण रूपमा यो शान्तिपूर्ण तौरबाटै यो आन्दोलनहरू कसैले गर्न चाहेमा त्यसलाई चाहिँ अब मलाई लाग्छ संविधानले पनि रोकेको छैन, तर त्यो संविधानद्वारा प्रदत्त हक हित अधिकार, जनताको हक हित अधिकार त सुनिश्चित गर्ने राज्यको हो र त्यसलाई फेरि जनताले पनि यो शान्ति तौरमा अगाडि बढ्नुपर्छ, नत्र अब यसमा हिंसा फैलिँदाखेरि आखिर त्यसको जुन रिटर्न हैन, त्यसको चाहिँ अब भनौँ न कर्मफल भन्छौँ नि हामी, विपाक भोग्ने कसले त भन्दाखेरि हामीले नै हो हैन। भन्दाखेरि अब यो प्रत्यक्ष रूपमा अहिले जुन देखिएको छ, उसले गर्यो यसले गर्यो, अब अहिले त सिनेरियोहरू हामीले पनि अब यो सामाजिक सञ्जालमा देख्दाखेरि त के हो के हो, अब फेरि सबै यहाँ सत्य पनि नहुन सक्छ यो सामाजिक सञ्जालमा देखिएका कुराहरू पनि हैन। त्यसको चाहिँ अब जुन अब निष्पक्ष ढङ्गबाट यसको चाहिँ अब छानबिन हुँदै यसलाई चाहिँ एउटा राइट ट्र्याकमा, चाहे आन्दोलनरत कोही अब पार्टी होस्, व्यक्तिहरू होस्, जनता होस्, चाहे यो चाहिँ राज्य सरकार होस्, सबैले चाहिँ नि यसमा एउटा संयमित तौरबाट आफ्नो जुन चाहिँ जिम्मेवारी निर्वाह गर्नु सबैभन्दा राम्रो पक्ष हुन सक्छ।
हजुर, दिन प्रतिदिन मुलुक अशान्त भइरहेछ, नेतृत्व असुरक्षित जस्तो भइरहेछन्, नागरिक आक्रोशित बनिरहेका छन् होइन, यसले जटिल मोड कहीँ पुग्ला कि भन्ने चिन्ता छ होइन।
हजुर
यो उपद्रव मचाउनेहरू सबैलाई पक्राउ गरेर कानुनको दायरामा ल्याउनुपर्छ, पूर्व राजा ज्ञानेन्द्र शाहलाई पनि पक्राउ गर्नुपर्छ र अहिलेको नेतृत्व जसले नागरिकलाई आश्वासन मात्रै दिए, आफ्नो कार्यकालमा विकास गर्न सकेनन् र त्यो आश्वासनकै कारण मात्रै चाहिँ आक्रोशित भएका नागरिकहरूले फलानु चोर देश छोड भनेर नामै लिएर भनिरहेका छन्।
हजुर।
त्यसकारण ओली, देउबा र प्रचण्डले राजीनामा दिनुपर्छ। अब अर्को पुस्तामा नेतृत्वलाई नल्याएसम्म उहाँहरूप्रतिको जन आक्रोश बढिरहन्छ। यदि जनताको विश्वास लिने हो भने उहाँले नेतृत्वबाट राजीनामा दिनुपर्छ भनेर विश्व हिन्दू महासङ्घका पूर्व अध्यक्ष दामोदर गौतम भन्दै हुनुहुन्थ्यो। उहाँको यो भनाइसँग यहाँको कुनै मत छ?
मत विमति भन्दाखेरि पनि अब मेरो आफ्नै विचार के त भन्दाखेरि अब कसैलाई छोड यताउता भन्नुभन्दा पनि, तर अहिलेको जुन कानुनी राजमा हामी अगाडि बढ्ने हो भने अहिलेको जुन कानुनलाई यदि संशोधन गर्ने हो भने, जस्तै राष्ट्रपति कतिपटक हुन पाइन्छ, प्रधानमन्त्री कतिपटक हुन पाइन्छ, त्यस किसिमको व्यवस्था। अब अहिले त यहाँ पार्टीमा समेत आजीवन अध्यक्ष हुने हैन, अब फेरि त्यस किसिमकोमा चाहिँ नि पुनर्विचार हुनैपर्छ। त्यसकारण नेताहरू उहाँहरूले पनि उदारता देखाउनै पर्छ।
अब यहाँ एकचोटि भएपछि फेरि अब सत्ताको मोह भन्ने कुरा यस्तै हुन, त्यो लेसो जस्तै टाँसिएर जाँदाखेरि यसले कसलाई फाइदा पुर्याउँछ, कसलाई बेफाइदा पुर्याउँछ, त्यसमा अब उहाँहरू पनि जानकार त हुनुहुन्छ। तर देश भड्खालोमा जाने हो भने, त्यसलाई चाहिँ बचाउने हो भने सबैलाई समेटिएर अहिलेको जुन अब राज्य सञ्चालकहरूले पनि कमसेकम समग्र नेपाली जनताहरूलाई यो अपनत्वको कायम गराउने, चाहे पारदर्शिताकै कुरा हुन् हैन, चाहे सबैलाई समेटिएर अगाडि बढाउने कुराहरू हुन्, यसमा चाहिँ एउटा सुशासनको अनुभूति गराउनेतर्फ उहाँहरू निरन्तर लागिराख्नुपर्छ। उहाँहरू बिचमा पनि अब एकले अरूलाई नमान्ने हैन, दम्बको जुन अहिले हामीले देखिराखेका छौँ नि, कसैको सत्तामा पुगेपछि दम्ब, कोही सत्ता बाहिर आएपछि दम्ब। अब यहाँ त संविधानले नै उहाँहरूलाई चाहिँ मिलेर जाने एउटा सहजीकरण कसरी गर्न सकिन्छ, एउटा सहकार्य गर्ने वातावरण त संविधानले अहिले परिकल्पना गरेको छ नि।
हो,
बरु भोलि हुनसक्छ त्यसमा चाहिँ अब 2/3 बहुमतले ल अब यो गर्ने, अब संशोधनको त कुरा अहिले पनि नआएको होइन, तर यस्ता कुराहरूमा पनि उहाँहरूले चाहिँ पुनर्विचार गरेर अगाडि बढ्न सकेको खण्डमा मलाई लाग्छ नेपाली जनतालाई आखिर सबैलाई समेट्ने जसले राम्रो भूमिका निर्वाह गर्छ उहाँहरू त्यही रूपमा अगाडि बढ्ने हो।
अहिलेको नेतृत्वले त यहाँको आकाङ्क्षा अनुसार त सबैलाई समेट्न सकेन नि,
सकेनन् त्यो अवश्य पनि हो।
किनभने
त्यसैले पनि अब एउटा एक किसिमको अब जनाधार पूर्ण रूपमा छ छैन त्यो आफ्नै ठाउँमा छ, तर मुख्य कुरा चाहिँ के भन्दाखेरि अब असन्तुष्टि व्यक्त गर्दा कोही चाहिँ लहै लहैमा लाग्छन् होइन, कोही चाहिँ बुझेर पनि लाग्छन्, कोही चाहिँ ए यिनीहरूले यसो गर्यो बरु पहिल्यै ठिक छ, पहिला एउटा राजा अहिले धेरै राजा भनेर यसरी पनि गरिरहन्। त्यसकारण जुन यो अहिलेको जुन राजनीति जुन 62-63 पछि एउटा सङ्घीयतामा प्रवेश गरेर धर्मनिरपेक्षता गणतान्त्रिक जुन मुलुक भयो नि, अब उहाँहरूले मुख्य दलका जुन नेताहरूले पनि यो सङ्घीयताको अभ्यासमा पनि उहाँहरू चाहिँ अझै पूर्ण रूपमा उत्तीर्ण समुत्तीर्ण हुन सकेको त छैन। अब यहाँ सेन्ट्रलाइज भइराखेको छ अहिले पनि केन्द्रीकृत शासनकै रूपमा। जसरी अब यहाँ केन्द्रमा केही सरकार यताउता हुने बित्तिकै प्रदेश त फेरि भाङडाङ भुङमा ढलिहाल्ने।
हजुर,
अब यसलाई चाहिँ कसरी मिलान गर्ने, जनतालाई चाहिँ सुसूचित गरेर जनतालाई आश्वस्त पारेर कसरी जाने, त्यसमा उहाँहरू फेरि पनि सचिएर अगाडि जानुहुन्छ भने मलाई लाग्छ जनताले फेरि उहाँहरूलाई चाहिँ ल अब बुढा हुनुभयो, अब 84 त आउँदैछ, 84मा चाहे अहिलेको चाहिँ दलका नेताहरू हुन्, चाहे कोही पूर्व होइन कसैलाई फेरि अगाडि आउन मन लाग्छ, जुन रूपमा अगाडि आउन मन लाग्छ नि अब त्यो रूपमा अगाडि बढ्न त्यसमा चाहिँ अब आफ्नो निकटतम कोही अब भनौँ न अब पूर्व राजालाई अगाडि आउने त्यस किसिमको सोच छ भने पूर्व राजालाई जो समेट्ने पार्टीहरू पनि त छन् नि, उहाँहरूले पनि संसदमा त प्रतिनिधित्व गरेको छ, तर उहाँले पनि त्यही रूपमा अगाडि बढेको खण्डमा अब मलाई लाग्छ भनौँ न अब पहिला पहिला भए अब 1825-26 ताकातिर जसरी पृथ्वीनारायण शाहले नेपाल एकीकरणको समयमा खुरुक्क यहाँ अब हाम्रो यहीँ या भन्छ होइन, इन्द्र जात्राको टाइममा जे यो काठमाडौँमा चाहिँ जुन अब जसरी खुरुक्क यो बसन्तपुर दरबारमा होइन हनुमान ढोका त्यहाँ दरबारभित्र राज सिंहासनमा बस्यो, आफ्नो फेरि शासन लागू भयो, कान्तिपुर त आफ्नोमा गयो। त्यसपछि फेरि ललितपुर, भक्तपुर, भातगाउँ होइन ललितपुर, त्यो अवस्था अहिले चाहिँ कोहीलाई चाहिँ यसो भन्ने बित्तिकै कहाँबाट खुरुक्क आएर त्यसैले राजा हुने सम्भव छ अहिले होइन?
भनेपछि यहाँ भन्दै हुनुहुन्छ पूर्व राजा ज्ञानेन्द्र शाह फेरि वर्तमान राजा बन्न खोज्नुहुन्छ भने पार्टी खोल्नुहोस्, चुनाव लड्नुहोस्, आउनुहोस्।
अनि सबैले त्यही भनिराखेकै म सुन्छु होइन। तर
नेताको भनाइमै भिक्षुको भनाइ पनि
नेताको भनाइमा भन्दाखेरि पनि मैले भन्न खोजेको के भन्दाखेरि जबरजस्त ढङ्गबाट अहिले केही होला जस्तो मैले चाहिँ नि मलाई चाहिँ लागिरहेको छैन। यद्यपि अब धर्मगुरु कसै कसैले भनिराखेका होलान्, कोही कोही चाहिँ अब चिना हेर्नेहरू हुन्छ नि, अब यो दिन आउँदैछ, यहाँ हुन्छ त्यहाँ हुन्छ भन्ने हल्ला खैला, त्यसमाथि चाहिँ यो फेरि हाम्रो नेपालको पत्रकार जगत पनि त्यस्तै छ। म तपाईँलाई व्यक्तिगत म तपाईँलाई लान्छना लगाइरहेको होइन। अब पत्रकार पनि भनौँ न यहाँ चाहिँ देशको चौथो अङ्ग भनिन्छ। अब पत्रकार जगतले पनि एउटा केही यो पोलिटिक्सको विषय केही यताउता हुने बित्तिकै त्यसलाई चाहिँ तिलको पहाड बनाउने कामहरू पनि भइरहेको हुन्छ, हेर्नुहोस् है। तर त्यति मात्रै होइन नि, देश भनेको खालि यो पोलिटिक्स मात्रै त होइन नि, देश भनेको धर्म हो, समाज हो, जनताका अनेकौँ भावना आकाङ्क्षा हुन्छ। हेर्नुहोस् न, कहिलेकाहीँ अब टेलिभिजन हेर्दाखेरि कुनै कुनै पत्रकारहरू त होइन त्यो कता कता उहाँ कहिले कता कहिले कता अहिलेको अहिले यता न उता कता कता हेर्नुहोस् है।
ठिक छ, त्यो चिन्ताको विषय हो होइन। ल अहिलेको भनौँ न, यहाँले धर्मसँग जोड्नुभयो, संस्कृतिसँग जोड्नुभयो होइन।
हजुर
गणतन्त्र आइसकेपछि हरेक त्यो कालखण्डमा बनेका सरकारहरूले नेपालको मौलिक धर्म र संस्कृतिको जगेर्नाको लागि कति ध्यान दिन सकेका छ?
हजुर। अब गणतान्त्रिक भइसकेपछि पनि अब भनौँ न कसैले अब यो राष्ट्र अब जसरी अहिले धर्मनिरपेक्ष भयो यसमा चाहिँ असहमति जनाउनेहरू पनि छन्, अब असहमति जनाउनेहरू पनि छन्, सहमति जनाउनेहरू पनि छन्। तर मुलुक एक किसिमबाट अब एउटा रफ्तारमा त गइसक्यो नि, फेरि पछाडि फर्किने त्यो स्थिति रहन्न, किन गतिशीलता भनेको यही हो। अब यसमा चाहिँ अहिलेको जुन सरकार जस्तै अब स्थानीय निकायबाटै विशेष गरी स्थानीय निकायबाट अहिले हामी चाहे अब काठमाडौँ महानगरपालिका भनौँ, ललितपुर भनौँ, भक्तपुर भनौँ वा अन्य जिल्लाहरूको पनि स्थानीय निकाय मार्फत चाहिँ नि जुन यो पाटी, पौवा, बिहार, गुम्बा यस्तोमा चाहिँ नि संरक्षण निरन्तर रूपमा अहिले भइरहेको हामी देख्छौँ। तर अझै पनि यो जुन यो सांस्कृतिक रूपमा, भाषिक रूपमा, धार्मिक रूपमा जसरी सरकार सम्बद्ध क्षेत्रबाट यसलाई चाहिँ एउटा अपनत्व कायम गर्ने गरी यसको उचित संरक्षण सम्वर्धन भएको खण्डमा यो अझ राम्रो पक्ष चाहिँ हुँदै जाला जस्तो मैले अनुभूत गरिरहेको छु।
म छोटो विश्राम लिन्छु, फेरि जोडिन्छु।
हस्
छोटो विश्राम। यो छोटो विश्रामपछि पुनः स्वागत छ कार्यक्रम विषयान्तरमा। आज हामी भिक्षु कौण्डन्य महास्थविर, जो अखिल नेपाल भिक्षु महासङ्घका निवर्तमान महासचिव हुनुहुन्छ, उहाँसँग हामी जान्ने प्रयास गरेका छौँ। उहाँ काठमाडौँको बुद्ध विहारका प्रमुख पनि हुनुहुन्छ। यहाँलाई पुनः स्वागत छ।
हस्, फेरि एकचोटि साधुवाद।
यो भगवान् गौतम बुद्धको एउटा वचनलाई सम्झिन मन लाग्यो मलाई। उहाँले भन्नुभएको छ, यो कुनै पनि विवादमा हामी जसरी क्रोधित हुन्छौँ तब हामीले सत्यको बाटो बिराउँछौँ भनिन्छ। अहिले हाम्रो प्रचण्ड देउवा या ओलीको भाषण सुन्ने हो भने एकले अर्कोलाई चोर बनाएको छ, एकलो अर्कालाई फटा बनाएको छ होइन। यो क्रोधको यो अभिव्यक्ति र यो राजनीतिले अब नेपालको राजनीति कता जान्छ?
वास्तवमा यो क्रोधको अभिव्यक्ति त्यसको पनि सीमा हुनुपर्ने हो। हदै पार गर्दाखेरि मनमा जे आयो त्यो एउटा अराजकता पूर्वक बोल्ने मलाई लाग्छ कसैलाई पनि छुट छैन, उहाँहरू मात्र होइन, कसैलाई पनि छुट छैन। अब यो क्रोधलाई बसमा राख्ने विषय अब तपाईँलाई उठान गर्दाखेरि मलाई धम्मपदमा एउटा गाथा, जो प्रसिद्ध गाथा, नहि वेरेन वेरानी सम्मन्तीद कुदाचनम अवेरेन च सम्मन्ति एष धम्मो सनन्तनो, यानि कि रिसले वैरभावले वैरभाव कहिल्यै शान्त हुँदैन। वैरभावलाई शान्त गर्नको निम्ति त्यहाँ मैत्री भावको आवश्यकता रहन्छ। यो नै वास्तवमा सनन्तनो, यो उहिलेदेखि चलिआएको, सृष्टिकालदेखि नै चलिआएको एउटा नियम हो। तर यसलाई कुल्चिएर अब आफ्नो सत्ता स्वार्थको निम्ति वा दाउपेच गरेर कुनै पनि रूपमा आफू अगाडि आउने, आफू फेरि अगाडि पुगिसकेपछि अरूलाई चाहिँ फेरि फुटबल हाने जस्तो हान्ने, आफै मात्र चाहिँ स्वार्थ, सत्ता स्वार्थमा लिप्त रहेर त्यस किसिमको प्रवृत्ति वास्तवमा कसैलाई पनि यो सुहाउँदैन पनि। अनि यो क्रोधित मानसिकताले मनमा जे आयो त्यो अराजक भएर बोल्दाखेरि वास्तवमा एक आपसमा मैत्री जुन भाव, मैत्री सहगत भन्छौँ हामी, त्यो चाहिँ अलिकति पनि रहन्न। त्यसकारण उहाँहरू जो तपाईँले नाम लिनुभयो प्रधानमन्त्री वा पूर्व प्रधानमन्त्रीहरू, उहाँहरू बिचमा पनि एउटा सहकार्य गर्ने जुन उहाँले समय समयमा अहिले पनि अब गणतान्त्रिक विचारधाराहरूको जुन सहकार्यको जुन उहाँले कुरा गरिरहनु भएको छ नि, त्यसमा पनि उहाँहरूको यो आपसी यो बेमेलता, झैझगडा, यसमा पनि फेरि क्रोध आउने बित्तिकै अब एउटा चोदना होइन, लान्छना लाउने भए पनि नभए पनि त्यसलाई चाहिँ अब एउटै झुठोलाई पनि 100 चोटि 1000 चोटि दोहोऱ्याएपछि त्यही सत्य साबित हुने गरी त्यसरी बोल्न चाहिँ नि कसैलाई पनि त्यो राम्रो होइन।
हजुर
कुनै बेला एकचोटि यो जुन मैले अघि एउटा गाथा भने नि, त्यो सेकेन्ड वर्ल्ड वार पछि जुन अब जापान त एक किसिमको हिरोसिमा नागासाकीमा अमेरिकाले बम खसालिसकेपछि त तहस नहसै भयो नि। त्यही विषयमा एउटा ठुलो सेमिनार भएको थियो। त्यति बेला श्रीलङ्काका राष्ट्रपति जेआर जयवर्धन, जसले एउटा ठुलो अन्तर्राष्ट्रिय सम्मेलनमा यही गाथालाई चाहिँ उहाँले चाहिँ एउटा भूमिका राखेर आखिर रिसले, रिस रागले, क्रोधले क्रोध कहिल्यै शान्त हुँदैन, बरु हामी शान्त भएर अगाडि बढौँ भन्ने जुन त्यो कुराले जापानिजहरूलाई यति छोयो, यति छोयो, अस्ति भर्खरै 2 महिना अगाडि जापान जाँदाखेरि जयआर जयवर्धनको उहाँको चाहिँ शालिग, पूर्ण कदको शालिग पनि त्यहाँ चाहिँ जुन अब जापानमा दुई ठाउँमा त मैले देखेँ, मैले सोधेँ पनि किन उहाँको राखेँ भन्दाखेरि यही बुद्ध वचन त्यहाँ स्पष्ट लेखिएको छ है, कामाकुराको सँगै पनि राखिएको छ भन्दाखेरि यसरी यो क्रोधलाई वास्तवमा हामीले चाहिँ बोकेर हिँड्नु यो कसैलाई सुहाउँदो छैन।
ए
बुद्धले त्यसैले पनि यो विशेष गरी यो शासकहरूलाई उहाँले चाहिँ नि सुध्रेर अगाडि बढ्नको लागि दशराज धर्मको उहाँले कुरा गर्नुभयो।
हो
त्यसै चाहिँ हामी अब जुन जातकको अध्ययन गर्दाखेरि जातक 3 भागमा 3 3 4 नम्बरको जुन राजोवाद जातक भनेर छ, त्यो राजोवाद जातकमा बुद्धले के भन्नुभयो भन्दाखेरि सब्बङ रट्ठम दुःखम सेती राजा चे होती अधम्मिको, सब्बम रट्ठम सुखम सेती राजा चे होती धम्मिको। ल हेर्नुहोस् कस्तो राम्रो उहाँले त्यति बेला यो सुशासनको लागि उहाँले निर्दिष्ट गर्नुभएको कि यो राष्ट्रले त्यति बेला सुख प्राप्त गर्छ, राष्ट्र त्यति बेला विकासतर्फ उन्मुख हुन्छ जति बेला त्यो शासक अहिलेको हिसाबमा राष्ट्रपति, प्रधानमन्त्री वा चाहिँ कार्यकारी जो प्रमुख हुन्छ नि उहाँहरूले चाहिँ नि बाटो बिराएन, इमान्दारितापूर्वक, अराजकता होइन, त्यसलाई चाहिँ राजनीतिलाई चाहिँ उहाँले चाहिँ एउटा राम्रो तौर तरिकाबाट लग्यो भने राष्ट्रले चाहिँ जनताले पनि सुख प्राप्त गर्छ। होइन अधार्मिक हुने बित्तिकै त्यहाँ चाहिँ अधम्मिको है, अधार्मिक हुने बित्तिकै भनेको मतलब उहाँहरूले पनि सुशासनलाई उहाँहरूले चाहिँ नि जिम्मेवारी ढङ्गबाट पूर्ण गर्न सक्यो भने राष्ट्र असफल हुन्छ, जनताले दुःख पाउँछ भनेर यसरी बुद्धले पनि त्यति बेला दिनुभएको जुन उपदेशहरू छन् यसले पनि राज्य व्यवस्था सञ्चालन गर्नको लागि एउटा राम्रो एउटा नीति निर्दिष्ट गरेको हामीले पाउँछौँ।
हजुर। अर्को कुरा चाहिँ सबैभन्दा बढी चाहिँ त्रिपिटकभित्रको पनि एउटा सारांशको रूपमा आउने अर्को एउटा पञ्चशील छ नि हजुरको।
हजुर हजुर, पञ्चशील।
जस्तो पञ्चशीलले पनि भन्छ नि, अरूको चित्त दुख्ने केही नगर, अरूलाई चित्त दुख्ने गरी नबोल, झुटो नबोल भन्ने हुन्छ नि होइन। अब हाम्रो नेतृत्वहरू जस्तो पूर्व राजा ज्ञानेन्द्र शाहलाई भनेकै कुरामा पनि लिउँ, हाम्रा अहिलेका पूर्व प्रधानमन्त्री र वर्तमान प्रधानमन्त्रीहरू मूर्ति चोरेको बिर्स्यो होइन, वंशनाश कसले गर्यो, भाइमाराको होइन, अनि तस्कर टाइपको हुन्छ नि।
हजुर।
यदि त्यो इलिगल छ भने त आफू शासन सत्तामा हुँदाखेरि त नबोलिकन कारवाही गर्दा भइहाल्छ नि, त्यो दुर्वचन चाहिँ बोलिरहनु पर्दैन नि भन्नेमा चाहिँ यो अलिकति यो पञ्चशीलमा चाहिँ हाम्रो नेतृत्वसँग जोडेर त्यो व्यवहार कहाँनिर सुधार्न सकेका छैन भनेर अलिकति पञ्चशीलसँग जोडेर।
अब पञ्चशीलसँग जोडिएर जुन पञ्चशीलको सहअस्तित्वको जुन सिद्धान्त भनिन्छ नि, हाम्रो परराष्ट्र नीति त त्यसमा पनि अगाडि त बढेको छ, तर त्यो पञ्चशील जुन सहअस्तित्वको सिद्धान्त वास्तवमा बुद्धको जुन पञ्चशीललाई हामीले हेर्दाखेरि अब प्राणी हिंसाको कुरा आउँछ, घात प्रतिघातको कुरा, तर यहाँ चाहिँ विश्वासघातकै मात्र फेरि जय जयकार हुन्छ, जहाँ शक्ति उसैको भक्ति हुँदा होइन। अब यसमा चाहिँ अब दोस्रो पञ्चशीलको चाहिँ अब हामीले त्यहाँ चोरी चकारी अहिलेको हिसाबमा भ्रष्टाचारको कुराको हुन्छ होइन। त्यस्तै चाहिँ जुन अब सामाजिक मूल्य मान्यता, धार्मिक मूल्य मान्यता विरुद्ध जुन अब भनौँ न यसमा चाहिँ काम मिथ्याचारको कुरा यसमा आउँछ र झुट नबोल्ने होइन। अनि त्यस्तै गरेर चाहिँ नि अब मादक पदार्थ यानि कि अब भनौँ न जुन अब शरीरलाई पनि मनलाई पनि बिगार्ने त्यो तत्त्वबाट आफू चाहिँ सजग हुनु भन्ने हुन्छ। अब यो पाँचैवटा जुन शिक्षा अब नेताहरू, राजनेता भन्ने उहाँहरूले चाहिँ यसलाई कतिको यसलाई चाहिँ नि अब भनौँ न आफ्नो जीवनमा आत्मसात गरिरहेका छन् त, यो प्रमुख प्रश्न हो। भनौँ अब उहाँहरूले चाहिँ अब तपाईँले भने जस्तै अब झुट बोलेको बोलेकै छ। अब कसैले त के भन्छन् आजकल, हामीले पनि कहिलेकाहीँ सोध्छौँ हाम्रो आफ्नो समुदायमा वा यसरी उपदेश दिँदाखेरि यो पाँचवटा शीलमध्ये तपाईँहरूलाई सबैभन्दा गाह्रो कुन चाहिँ शील हो भन्दाखेरि सबैको मुखबाट के आउँछ, झुट नबोलिकन बस्न गाह्रो छ। अब किन हाम्रो फेरि संस्कृति पनि त्यस्तै छ, हेर्नुहोस् अप्रिल फुल गर्ने होइन, त्यसै गाई जात्रा आउँदाखेरि त्यस प्रहसनले पनि होइन त्यो गर्ने। अब यस्तो यस्तोमा चाहिँ तर अनि बुद्धले पनि के भन्नुहुन्छ, ख्याल ख्यालमा ख्याल ठट्टाइमा पनि झुट नबोलो, किन त्यो हेबिटेट त्यो बानी हुन्छ।
हाम्रो नेताहरूले त 12 महिना प्रहसन देखायो नि।
अब प्रहसन तपाईँले भनेको त्यस्तो प्रहसनै प्रहसन गर्दाखेरि उहाँलाई पनि युज टु हुन्छ क्या, त्यो ए यस्तै हो, जे गरे पनि हुन्छ होइन, अब जे गर्दा पनि चलिरहेकै छ, हाम्रो आसेपासेहरूले हामीलाई मानिराखेकै छ, तर त्यो सोच उहाँहरूले पाल्नु हुँदैन। यहाँ केही न केही परिवर्तनको अनुभूति उहाँहरूबाट हुनैपर्छ। त्यसो भएको खण्डमा जनताले पनि एउटा ल अहिले त ठिक भयो, अब हामी चाहिँ उहाँहरू पनि सचिएर जाने देखियो, हामी पनि सचिएर जानुपर्छ भन्ने त्यस किसिमको विन विनमा अनि जान सकिन्छ।
हजुर, अब हामी बालबच्चालाई भन्छौँ नि नैतिक शिक्षा पढ्ने भनेर, झुटो नबोल्ने भनेछौँ।
हजुर
यता बुद्ध शिक्षामा पनि पञ्चशील र परियति शिक्षामा छ होइन?
परिति नेपाल बौद्ध परिति शिक्षा हामीले छ नैतिकवान हो।
हजुर, झुटो नबोल्ने भन्नेमै त्यहाँ नैतिकवान बन्नेमै सिकाइरहेछ। तर हाम्रो चाहिँ राज्य सञ्चालकहरू जसको शासन सत्ताको बागडोर समातेका छन्, उनीहरू त बिहान एउटा कुरा दिउँसो अर्को कुरा, भोलिपल्ट अर्को कुरा है, सधैँ झुटै झुट। यसले पनि नागरिकमा वितृष्णा र यो द्वन्द्वको स्थिति सिर्जना गरे हो कि?
यो पनि एउटा फ्याक्टर हो, किनकि अब यो झुट मैले त कहिलेकाहीँ टेलिभिजन अब कहिलेकाहीँ अब यसमा अपडेट भइराख्दा यसरी नै अब इन्टरभ्यूहरू हेरिरहेको छु। त्यो इन्टरभ्यू हेर्दा कोही कोहीले त के भन्ने गर्छन्, तपाईँलाई अघि यसो भन्नुभएको होइन भन्दाखेरि अघि पो मैले भने अहिले भनेको छु र, ल हेर्नुहोस्। अब कुरा गर्न जाने भन्दैमा, भाषण गर्न सिपालु भन्दैमा त्यो शब्दलाई, शब्द जुन जाल छ त्यसलाई चाहिँ अब सबैलाई चाहिँ मिठासपनले चाहिँ मन्त्रमुग्ध पार्न सक्छु भन्दैमा त्यसरी चाहिँ सबैलाई चाहिँ उल्लु बनाउने काम गर्दाखेरि भोलि आफू पनि उल्लु त भइन्छ नि। त्यसकारण यो इमान्दारिता वा चाहिँ परियति शिक्षा, नैतिक शिक्षा जसले चाहिँ एउटा चरित्र निर्माणको कुरा गर्छन् होइन, एउटा व्यक्ति निर्माण हुँदाखेरि देश निर्माण हुन्छ एउटा व्यक्तित्वको निर्माणले गर्दाखेरि। त्यसकारण यो व्यक्तित्व निर्माण, चरित्र निर्माण सँगसँगै भएको खण्डमा कुनै पनि अब आउने जे जति सिनारीहरू नराम्रै किन नहोस् त्यसलाई पनि फेरि हामीले समाधान, उचित समाधानतर्फ लग्न सक्छौँ, शान्तिपूर्ण अवस्थामा हामीले पुर्याउन सक्ने स्थिति रहन्छ। त्यसमा आशावादी चाहिँ हामी हुनुपर्छ।
अब यहाँकै कुरा गरौँ न होइन, बुद्ध शिक्षा दिनको लागि, देशनाको लागि चाहिँ यहाँ बिहारमा खटिरहनु भएको छ, गाउँ सहर घुमिरहनु भएको छ, त्यसमा मात्रै होइन देश विदेश पनि अनुभव छ होइन। यो उपासक उपासिकालाई यो चरित्रवान बन्न, नैतिकवान बन्नलाई जसरी तपाईँहरूले चाहिँ सकिरहनु भएको छ नि, त्यो प्रेरित गरिरहनु भएको छ नि, हरेक चुनावमा त हरेक दलका नेता र कार्यकर्ता पनि आउँछन् नि, उहाँहरूलाई चाहिँ यो नैतिक शिक्षा अथवा चाहिँ यो परिति शिक्षा या बुद्ध शिक्षा पञ्चशीलको आधारमा चाहिँ के त्यो चरित्रवान बनाउन सिकाउन या चाहिँ बदल्न नसकिने रहेछ?
नसकिने भन्दा पनि त्यस किसिमको वातावरण नै हामीलाई प्राप्त हुँदैन, किन उहाँहरू बिच कहिलेकाहीँ अब सार्वजनिक समारोहमा भेटिन्छन्, उहाँहरूसँगै हुन्छ। अब उहाँहरूको त फेरि कार्यव्यस्तता, सुरुमै अब प्रमुख अतिथि भए पनि सुरुमै बोलेर फेरि आफ्नो काममा त लाग्नुहुन्छ। अनि हामीले प्रत्यक्ष रूपमा हाम्रो पनि आफ्नो केही कुरा राख्ने कहिलेकाहीँ मात्र अवसर त जुटिन्छ, तर त्यो अवसर जसलाई उहाँले पनि आफ्नो जीवनमा चाहे पार्टीगत रूपमा होस्, चाहे चाहिँ राज्य व्यवस्थामा होस्, कुनै पनि क्षेत्रमा सकारात्मक रूपमा अब Buddha was born in Nepal भनेर जुन हामी भन्छौँ नि, बुद्धकै चर्चा त हामी गर्छौँ, शान्तिकै कुरा गर्छौँ। स्वयं राजा वीरेन्द्र जसले चाहिँ अब यो राष्ट्रलाई नै चाहिँ नि शान्तिभूमि राष्ट्रको लागि चाहिँ प्रस्ताव गरेकै हो, संसारभरि कतिले त स्वीकारेकै हो होइन। भन्दाखेरि अहिले पनि यसरी स्वयं नेताहरू जो राजनेताहरू छन् उहाँले पनि आफूहरू कर्मनिष्ठ भएर यो जुन पञ्चशीलका कुराहरू जसरी चरित्र निर्माणका कुराहरू यहाँले गर्नुभयो त्यतातर्फ उहाँहरू पनि अलिक गम्भीर भएर लाग्नुभयो भने मलाई लाग्छ यो पार्टीभित्र पनि गुटबन्दी होइन, त्यसै पार्टी पार्टी बिचको चाहिँ एउटा सहकार्य जसलाई चाहिँ उहाँले पनि एक किसिमको सहकार्य रूपमा अगाडि बढाउन यसले पनि एउटा नैतिक शिक्षा सन्देश प्रवाह गर्छ नै।
हजुर, यहाँले त राजनेता भनेर पटक पटक भन्नुभयो, नेपालले राजनेता पाइसक्यो र?
अब राजनेता
नेता धेरै भए राजनेताको खोजी छ भन्छन् क्या अहिलेका युवाहरू।
कसैले त्यो भन्छन्, तर मैले चलन चल्तीको भाषामै भने, मैले त यो राजनेता फल्ना राजनेता केही भनेको छैन। चाहे राजनीतिक कर्मी हुन्, राजनीतिक धर्मी हुन्, चाहे राजनेता होस्, चाहे पूर्व राजा होस्, चाहे पूर्व प्रधानमन्त्री राष्ट्रपति होस्, चाहे वर्तमान प्रधानमन्त्री हुन्, सबैले आफ्नो जिम्मेवारी निर्वाह गर्नको लागि कि म को हुँ, मैले के गर्नुपर्छ भनेर त्यसमा चाहिँ नि उहाँहरू निरन्तर लाग्नु परेको खण्डमा सबैलाई उहाँहरूले पनि समेट्न सक्ने त्यो स्थिति त रहन्छ नि। तर यहाँ अहिले के भइरहेको छ भने दम्भको राजनीति भयो।
हजुर
जुन दम्भको राजनीति वा दम्भपूर्ण त्यो भाषणहरू सुन्दा कहिलेकाहीँ त हामीलाई पनि अवाक होइन, कस्तो बोलेको यो, हे यतिसम्म पनि बोल्ने, यतिसम्म पनि खिसीचिट गर्ने, त्यो के चिरिचेट गर्ने के के भनिन्छ नि शब्द, त्यो त्यस किसिमको त्यो अलिकति तल्लो दर्जामा उहाँहरू जस्तोले त्यसो नभनिदिए हुन्छ, यस्तो शब्द प्रयोग नगरिदिए हुन्छ हाम्रो क्षेत्रमा मलाई व्यक्तिगत पनि मलाई लाग्छ कि। तर उहाँले त्यसरी एकदमै त्यो हल्का रूपमा बोलिदिने, त्यसै गर्दाखेरि फेरि अनि तात्तिनेहरू सर्वसाधारण त फेरि त्यसमा चाहिँ फेरि नकारात्मक असर पर्छ, त्यतातिर उहाँहरू पनि गम्भीर हुनुपर्छ भन्ने मेरो मनसाय हो।
हजुर, अब जस्तो हामी बुद्ध शिक्षा मार्फत हामी मुलुकमा शान्ति आओस् भन्ने पनि चाहिरहेका छौँ होइन, देशव्यापी रूपमा बुद्ध शिक्षा फैलियोस्, जसरी भगवान् गौतम बुद्ध नेपालमा जन्मिनु भएको थियो होइन, त्यो चाहिँ अब हरेकको घर घरमा गयो भने यस्ता खालको चरित्र निर्माणमा पनि सजिलो हुन्छ र यस्तो विकृत अवस्था पनि आउँदैन भन्ने एउटा अपेक्षाका साथ पनि यहाँसँग हामी संवाद गरेका छौँ होइन।
हजुर अवश्य।
जस्तो म्यानमारको कुरा या श्रीलङ्काको कुरा जहाँ चाहिँ बुद्धको शिक्षा अलिक बढी प्रभावित छ, अथवा थाइल्यान्डको कुराहरू गरौँ न, जहाँ चाहिँ त्यहाँ पनि राजनीतिक द्वन्द्व चाहिँ बढिरहेको हुन्छ कि।
हजुर।
जसरी हामीले बुद्ध शिक्षालाई प्राथमिकता दिइरहेका छौँ, बिहार र गुम्बाहरूलाई र बुद्धको प्रतिमाहरूलाई प्राथमिकताका साथ हामीले पुजिरहेका छौँ नि, त्यस्तै म्यानमार, श्रीलङ्का, थाइल्यान्डमा पनि छ र त्यहाँ पनि अस्थिरता छ, राजनीतिक अस्थिरता होइन।
हजुर,
यो कतै धर्ममा राजनीति प्रवेश गरिरहँदाखेरि अर्को धर्मको राजनीतिले चाहिँ हस्तक्षेप गर्दाखेरि नेपाल लगायत ती देशहरूमा अशान्त बढिरहेको हो कि के लाग्छ यहाँलाई?
होइन, यस किसिमको अशान्त त जहाँ तहीँ व्याप्त नभएको होइन। अब व्यक्ति स्वयंभित्र पनि एक किसिमको कन्फ्लिक्ट, हामी आफैभित्र पनि द्वन्द्व त छ। यो द्वन्द्वात्मक जुन परिस्थिति म भित्रै पनि हुन्छ, यो गरौँ कि नगरौँ। जसरी तपाईँले मलाई इन्टरभ्यूको लागि बोलाउनु भयो, मलाई मनमा च्वास्स परेको थियो। अहिलेको सिनेरियो भनेको फेरि यहाँ पूर्व राजाको कुरा आइरहेछ, अहिलेको चाहिँ जुन एक किसिमको अहिले जुन गणतान्त्रिक मोर्चाको कुरा छ, अब हिजो अस्ति भर्खर एउटा हिंसात्मक प्रदर्शन भयो, यो विषय त पक्कै छुन्छ। अब यसमा जाउँ कि नजाउँ, बोलौँ कि नबोलौँ, फेरि सर्वसाधारणले यसलाई चाहिँ नि डाइजेस्ट गर्ने हो कि होइन, त्यो हुन्छ नि। यो भनेको कन्फ्लिक्ट हो, यो द्वन्द्व हो। म भित्रै पनि द्वन्द्व भयो, तर मैले फेरि आउने निर्णय गरेँ। त्यसरी नै यो द्वन्द्व अब जसरी अब श्रीलङ्काको कुरा गर्नुभयो वा चाहिँ थाइल्यान्डको कुरा गर्नुभयो, जहाँसम्म राजशासन चलाउनेहरूले आफ्नो धर्म निर्वाह गर्नेमा सुशासनलाई चाहिँ कायम गर्दाखेरि जनताको मन जित्न सकिन्छ भन्ने मेरो मान्यता हो। जसरी अब योभन्दा अहिलेको जुन थाइल्यान्डकै पूर्व राजा होइन भूमिबोल अदुल्यादेज, जसले राज्य सम्हालिसकेपछि उहाँको पनि आफ्नो पालो त रहेन, थिएन नि, तैपनि उहाँ राजा त हुनुभयो। तर राजा भइसकेपछि उहाँ विदेशमा कहिल्यै जानु भएन, उहाँको एउटा अठोट। त्यसले गर्दाखेरि जनतामा एउटा राम्रो सकारात्मक सन्देश के भयो भने यो राजा जो चाहिँ देशप्रेमी हो, जनप्रेमी हो भन्ने। त्यसकारण राजालाई त देउतालाई जस्तै, भगवान्लाई जस्तै मान्छ थाइल्यान्डमा कुनै बेला होइन, यो पूर्व राजालाई भन्दा। त्यस्तै अब थाइल्यान्डको कुन कुरा गरेँ, अब विगतको इतिहासलाई हामीले हेर्दाखेरि सम्राट अशोक, अशोक the great जुन भन्छौँ नि, वास्तवमा सम्राट अशोक पनि कलिङ्ग युद्धसम्म आइपुग्दाखेरि मात्र जुन हृदय परिवर्तनपछि मात्र राम्रो, ऊ पनि झेल गरेर राजा भएकै हो, हेर्नुहोस् है, आफ्नै पालोमा होइन।
काटमार र हत्यामै संलग्नै भएको हो नि,
अनि सम्राट अशोकको हृदय परिवर्तन जुन त्यो भनौँ न यो क्लाइमेक्स सिन छ नि, त्यति बेला उहाँले चाहिँ मोग्गलीपुत्त तिस्स थेर जो चाहिँ एउटा महान गुरु, उहाँले बुद्धका शिष्य एउटा गुरु जुन प्राप्त गर्नुभयो, त्यसपछि उहाँ यति परिवर्तन गर्नुभयो, उहाँले जनताको लागि मात्र होइन पशु अधिकार समेत सुनिश्चित हुने गरी त्यति बेला हस्पिटल बनाउनु भयो सम्राट अशोकले। बुद्धका जुन उपदेशहरूलाई चाहिँ संसारभर व्याप्त गर्ने 84,000 धर्मस्कन्धलाई व्याप्त गरेन। मेरो भनाइको तात्पर्य के भन्दाखेरि राज शासन चलाउनेहरूले दशराज धर्म त्याग तपस्या पनि गर्नुपर्छ। जसरी अब यो कुरा त फेरि अहिलेको पूर्व राजासँग पनि निकट हुनसक्छ, यो जोड्न सकिन्छ।
जोडिन सकिन्छ।
जसरी अब भनौँ न राजा वीरेन्द्रपछि उहाँको अवसर त उहाँलाई नै आएको हो नि, त्यति बेला त्यो सुनौलो अवसरलाई उहाँले कसरी गर्नुपर्ने हो त्यो गरेन भन्ने जनभावना त हो नि त्यति बेला। अब त्यति बेला पनि जनताको भावना बुझेर कठोरतम जुन त्यो कु नगर्ने त्यस किसिमलाई चाहिँ सबैलाई समेट्दै जुन अब एक किसिमको जनताको हित कल्याण हुने, ल अब त केही हुनेवाला छ भन्ने हिसाबमा भएको भए सायद यहाँसम्म आइपुग्छ कि पुग्दैन हामी। त्यसकारण मेरो भनाइको तात्पर्य फेरि पनि तपाईँलाई मैले स्पष्ट पारेँ कि शासकहरू जुन अब अघि हामीले चाहिँ थाइल्यान्डको प्रसङ्ग कोट्यायौँ, चाहे सम्राट अशोकको कोट्यायौँ, कि हृदय परिवर्तनका साथ आफूले पनि राष्ट्रको लागि केही गर्छु, मैले पनि त्याग तपस्या गरेर पारदर्शी ढङ्गबाट म अगाडि बढ्छु, म सचिएर अगाडि बढ्छु भनेर अगाडि आएको खण्डमा राजा होस् चाहे जोसुकै होस्, उहाँहरू चाहिँ शासकहरूलाई चाहिँ जनताले पत्याउँछ, मन पराउँछ, फेरि फेरि पनि त्यो अवसर चाहिँ उहाँलाई जुट्छ।
नेता होस्,
जसरी सम्राट अशोकलाई आजसम्म अशोक the great भनेर महान एउटा सम्राट अशोकको रूपमा हामीले चरितार्थ यानि कि परिभाषित गर्न पाएका छौँ। त्यसकारण यस्तो कुराहरूमा पनि सबैले जो जो जहाँ छन् नि, अब हुन त अभावको रूपमा राजा भइसकेकोलाई राजा हुन मन लाग्ने त्यो अभावै भइरहेको छ। हेर्नुहोस्, प्रधानमन्त्री भइसकेकोलाई पनि जति बार भए पनि कसैकोलाई फेरि अब ज्योतिषहरू पनि उस्तै हुन्छन् यहाँ, तपाईँ त 7 पटकसम्म है भन्दाखेरि कसरी हुन्छ 7 पटक पुग्नुपर्ने, जसरी हुन्छ होइन। त्यति बेला त्यहाँ उहाँको आफ्नो स्वास्थ्य आफ्नो स्थितिले दिन्छ कि दिँदैन त्यो परवाह छैन भन्दा यस किसिमको अभाव कसलाई छैन। अब हामी भिक्षुहरूलाई पनि अभावकै महसुस हुन्छ। हेर्नुहोस्, अब हामी कहिले अलिकति सानो बिहारमा बस्दाखेरि हामीलाई पनि अलिक ठुलो बिहारमा कहिले बस्ने, एउटा भौतिक रूपमा नि हेर्नुहोस् है। अब ठुलो बिहार सहरमा बस्दाखेरि कहिलेकाहीँ हामी अब अलिकति भनौँ न शान्त ठाउँमा ठुल्ठुलो गुम्बाहरू जुन पहाडमा देख्दाखेरि ओहो बिहार त यस्तो पो हुनुपर्छ भन्ने त्यो अनुभूति हुन्छ हेर्नुहोस् है।
ए।
त्यसकारण यो अभाव जसलाई पनि छ हेर्नुहोस्। अब त्यसमा चाहिँ एउटा तृष्णा जुन भनिन्छ नि, हामी आकाङ्क्षा भन्छौँ नि, त्यो ओभर एक्सपेक्टेसनको त्यो आकाङ्क्षा, ओभर एम्बिसियस महत्त्वाकाङ्क्षा बढी भएर मात्र पनि केही हुनेवाला छैन। जो जहाँ छौँ घाँटी हेरी हाड निल्ने प्रवृत्ति त्यो टेन्डेन्सी सबैमा हुनुपर्छ, चाहे तपाईँ चाहे म, जसले पनि त्यसलाई चाहिँ निर्वाह गर्न सकेको खण्डमा त्यहाँ सुख शान्तिपूर्ण तौरमा अगाडि बढ्न कसैले रोक्न चाहिँ सक्दैन जस्तो मलाई लाग्छ।
हजुर, यहाँहरूले त श्रीलङ्काको राजनीति पनि हेरिरहनु भएको छ, थाइल्यान्डको पनि हेर्नु भएको छ होइन, अब म्यानमारको पनि हेरिरहनु भएको छ, नेपालको त झन् नागरिकै भएपछि अझ नजिकबाट हेर्नु भएको छ होइन।
हजुर, नजिकबाटै भोगेँ।
जुन अहिले नेतृत्वमा चाहिँ त्यो तृष्णा चाहिँ जागिरहेको छ नि, त्यो भोक जागिरहेको छ नि, एकपटक भएपछि दुई पटक हुनु मन लाग्छ, दुई पटकपछि पाँच पटक छ पटक हुनु मन लाग्छ नि। यो पूर्व राजा ज्ञानेन्द्रलाई जुन अहिले तृष्णा जाए जस्तो देखाएको छ नि, सडकबाट पनि राजा आऊ देश बचाऊ भनेर नारा लगाए, उनी त्यसमै अलिकति हौसिएको जस्तो देखिन्छ। उनी के फेरि सक्रिय राजनीतिमा आउन खोजे जस्तो देखिन्छ?
मलाई त अहिलेसम्म जुन अस्ति भर्खर 6-7 गते होइन जुन यो प्रजातन्त्र दिवसको उपलक्ष्यमा आएको त्यो सुन्दाखेरि प्रत्यक्ष रूपमा त्यो भिडियो सन्देशमा हेर्दा प्रत्यक्ष रूपमा हाम फालेको त देखिन्न।
भिडियो सन्देश।
म पनि ल अब नेतागिरी भएर राजै हुन्छ भनेर आएको त मैले चाहिँ त्यो महसुस अनुभूत गर्न पाएको छुइनँ। तैपनि उहाँलाई पनि हौसाउने ल यही हो मौका भन्नेहरू पनि होलान्, तर त्यसमा पनि उहाँ पनि सजग चाहिँ हुनुपर्छ। किनकि समय परिस्थिति कोही आउने बित्तिकै यहाँ कायापलट हुनेवाला छैन। जुन हामी कथामा पढ्छौँ नि, जुन हामीले चाहिँ अब पुरानो साहित्यमा साहित्यकारहरूले लेखे जस्तो यो जीवन्त रूपमा हेर्दा त्यो स्थिति छैन। जसरी हामी भन्छौँ कि 62-63 सालको जनआन्दोलन सहज रूपमा जनताको नासो जनतालाई भनेर दिए भन्ने जुन कुरा हामीले सुन्यौँ पढ्यौँ, तर त्यो सहजको जुन वातावरण साँच्चै सहज रूपमा त्यति बेला भएको हो वा असहज रूपमा भएको हो, त्यो के भएको हो सम्बन्धितहरूलाई नै जानकारी होला बढी। र अहिले पनि यो स्थितिमा जाँदाखेरि सहज होला नहोला, तर मेरो दृष्टिमा अब एकैचोटि यहाँ कायापलट हुने गरी यहाँ तुरन्तै केही हुनेवाला परिवर्तनको छनक मैले चाहिँ तुरुन्तै देखेको चाहिँ स्थिति छैन।
हजुर, जस्तो श्रीलङ्काको घटना या बङ्गलादेशको घटना नदोहोरेला भन्न पनि सकिँदैन। यदि नेतृत्वले अवसर पाउँदा पाउँदै पनि सुध्रिएनन् भन्ने जुन जनाक्रोश छ नि, यहाँले पनि भन्नुभयो अवसर पाएको बेला सुध्रिनुपर्छ है भन्ने मौका छ भनेर भएको छ, यहाँले सुरुदेखि भन्नुभएको छ होइन।
हजुर, राइट, यस हो।
अब यो सुध्रिने मौकाको अवसरलाई सदुपयोग गरेनन् भने नेपालमा बङ्गलादेश या श्रीलङ्काको जस्तो नेतृत्व देश छोडेर भाग्नुपर्ने अवस्था चाहिँ सिर्जना हुन सक्ने माहौल चाहिँ त्यो देखिन्छ कि देखिँदैन?
अब सम्भावना भनेको जे पनि रहन्छ हेर्नुहोस् है। अब राजनीतिमा त फेरि के हुन्छ के हुँदैन हामी भन्न सक्दैनौँ, तर अहिलेको सिनेरियो चाहे दक्षिणबाट चाहे उत्तरबाट चाहे पश्चिमबाट खुरुक्क ल्याएर चाहिँ नि सिंहासनमा राख्ने वा चाहिँ नि यहाँ राख्ने त्यहाँ राख्ने भन्ने त्यो कतिको सहज हुन्छ त्यो आफ्नो ठाउँमा छ। तर यहाँले उठाउनु भयो जस्तै श्रीलङ्कामा जसरी उठे नि त्यो त्यसरी उठ्ने माहौल यहाँ पनि अब बिस्तारै बन्दै गए त्यो अर्को कुरा। तर मैले यहाँ देखिरहेको के भन्दाखेरि नेपालीहरू पनि जो चाहिँ अहिले स्वतःस्फूर्तमा जसरी अहिले कुलमानको पक्षमा कोही आयो नि, त्यसमा स्वतःस्फूर्त रूपमा चाहिँ नि त्यसरी जनता ओर्लिँदै त्यही विकासक्रम बढेमा त्यो सम्भावना नरहने भन्ने हुँदैन। तर अहिलेकोसम्म सिनारियो के देखिरहेको छु भन्दाखेरि कुनै न कुनै झन्डामुनि त्यो आबद्ध भएर अगाडि बढ्दाखेरि जनता पनि हौसिने, चाहे राप्रपाको पछाडि लागेर, चाहे माओवादी भनौँ, चाहे एमाले भनौँ, चाहे काङ्ग्रेस भनौँ, कुनै न कुनै एउटा झन्डा भनेको ढाडस त सबैलाई चाहिने रहेछ नि, केही भएमा फेरि कसले हेर्ला भन्ने त्यस किसिमको त्रास चाहिँ छ। तर होइन अब सबै जनताहरू एक आपसमा मिलेर ल यो गरौँ भने त सबै जनता मिलेपछि त जे पनि हुनसक्छ नि, तर त्यहाँसम्म पुग्ने त्यो अवस्था छ कि छैन यो अहम प्रश्न हो।
हजुर, अब चेतावनी त दिइरहेका छन् नि,
चेतावनी त अब कसले कसलाई सबैले दिइराखेकै छन्, तर
बङ्गलादेशमा हेर्नु न, धेरै पनि भएको थिएन नि, आफ्नै पार्टीको नेतृत्वमा बहुमतै थियो नि, बहुमत हुँदाहुँदै पनि नागरिकता आखिर उनलाई विस्थापित गर्ने ढङ्गले नै सडकमा आए।
हो त्यो अब फेरि यहाँ त्यो खतरनाक हो, त्यो त्यसबाट चाहिँ हामीले पाठ चाहिँ लिनै पर्छ।
त्यो एउटा खतरनाक दृश्य त हो नि।
हामीले भनेको विशेष गरी यो राज्य व्यवस्था सञ्चालन गर्ने नेताहरू होइन, वा दलगत रूपमा वा चाहिँ संसदीय व्यवस्थामा जो अहिले छन्, चाहे चाहिँ स्थानीय निकायमा जो जहाँ छन् नि, उहाँहरूले यसबाट चाहिँ पाठ अवश्य त्यो के हो कसो उहाँले चाहिँ नजरअन्दाज त गरेको छैन जस्तो मलाई लागिरहेको छ।
तर दम्ब छ के, हामी काङ्ग्रेस एमाले या माओवादी मिलेपछि त सबै सिद्धिहाल्यो नि, अरू को छ र भन्ने टाइपको छ नि जुन।
दम्ब चाहिँ अब यहाँ फेरि त्यस्तै हो। अब विपक्षी छ कि छैन भन्ने पनि कसैले कुरा उठाउँछ नि, तर अहिलेसम्म हामीले हेर्दाखेरि त यहाँ अब कसै जनतालाई के लाग्यो भने कति चेन्ज हुन्छ यहाँ प्रधानमन्त्री होइन, कमसेकम 5 वर्षसम्म त एउटा टेकोस् न, वा चाहिँ अलिकति 4 वर्ष त देखौँ भन्ने त त्यो स्थिति पनि छैन। त्यस कारण अब आफू आफूलाई चाहिँ मिल्ने मुद्दामा चाहिँ खुरुक्क मिल्ने अनि अप्ठ्यारो पर्दाखेरि फेरि अर्कै कुरा गर्ने, त्यसले गर्दा पनि जनतामा अलिकति नैराश्यता होइन, वितृष्णा जाएको हो। त्यसमा पनि उहाँले चाहिँ पुनर्विचार गर्नुपर्छ। यो आफूहरूले चाहिँ मिलेर आफ्नो स्वार्थ सिद्ध गर्नेमा मात्र मिलेर गठबन्धन गर्ने भनेर गठजोग गरेर त्यसै हिँड्दाखेरि पनि त्यसको सकारात्मक प्रभाव वा नकारात्मक प्रभाव कसरी लाग्छ त्यो चाहिँ उहाँले हेर्नुपर्छ। जहाँसम्म लाग्छ तपाईँले भने जस्तै अघि अब श्रीलङ्काको वा चाहिँ बङ्गलादेशको जुन उदाहरण यहाँले प्रस्तुत गर्नुभयो, अब त्यसको लागि त अब हामीलाई थाहा छ यो सर्जिकल इन्टरभेन्सनको रूपमा जुन पहिला पनि खुब चलेकै थियो नि, अब त्यसरी तुरुन्तै हुन्छ हुँदैन, तर हुन्छ है, केही हुनसक्छ है भन्ने त्यो सम्भावना, जसरी हामी भन्छौँ नि अब जङ्गलमा शिकार जाँदाखेरि त्यहाँ चाहिँ अब यो स्याल मात्रै भेट्छ भनेर गएर त हुँदैन नि, बाघै भेट्यो भने के गर्ने? त्यसकारण कुनै पनि क्षेत्रमा हामी काम गर्नेहरू वा चाहिँ एक किसिमबाट चाहिँ विकासमा लाग्नेहरूले चाहिँ नि हरेक कुरामा एउटा मेहनतका साथ लाग्दाखेरि त्यहाँ एउटा सङ्घर्षका बाटाहरूमा वा चाहिँ शिकार जाने क्रममा बाघ पनि भेट्न सकिन्छ है भन्ने हिसाबबाट नेताहरूले पनि यो जनताको जुन अपेक्षालाई हामीले चाहिँ नि नजरअन्दाज वा चाहिँ व्यवस्था गर्न मिल्दैन, यहाँ फेरि केही न केही हुँदैछ पाक्दैछ भन्ने त्यो सम्भावनालाई पनि उहाँले चाहिँ नि कतै न कतै सम्बोधन गर्ने गरी वा चाहिँ त्यसलाई पनि कसरी समेट्ने भन्ने त्यो हिसाबमा पनि उहाँले हेक्का राख्दै जानुभयो भने जुन अहिले हामी अशान्ति होला कि केही होला कि भन्ने एउटा डर त्रास जुन सर्वसाधारणमा छ नि, त्यसलाई पनि बिस्तारै उचित सम्बोधन गर्दै समाधानको बाटोतर्फ हामी लाग्नै नसक्ने भन्ने चाहिँ होइन।
हजुर, त्रासको वातावरण त चैत्र 15 गतेको घटनाले त जगजाहेरै छ, छर्लङ्गै भइसकेको छ होइन, त्यत्रो तोडफोड भयो, दुईजनाको ज्यानै गयो होइन।
हजुर हजुर
यति बेला अब त्यो झिल्को रूपमा त देखियो नि चैत 15 गतेको होइन, अथवा त्योभन्दा अगाडि फागुन 25 गतेकोलाई पनि अलिकति साङ्केतिक रूपमा हेरेको छ, अथवा फागुन 7 गते प्रजातन्त्र दिवसको दिन आएको भिडियो सन्देशलाई पनि सङ्केतको रूपमा रहँदै 7 गते 25 गते हुँदै चैत्र 15 गतेमा केही बढ्दै बढ्दै आएको छ नि होइन।
देखियो। हजुर
यति बेला यो राज्य सत्तामा रहेका नेतृत्वहरू जो हामी मिलेपछि संसार जित्छौँ भने जस्तो, हामी मिलेपछि कोही जनता बोल्दैनन् भन्ने त्यो दम्ब त छ नि काङ्ग्रेस एमाले माओवादीहरूलाई होइन। अब पुरानो शक्ति भनेको पूर्व राजा या ज्ञानेन्द्र शाहको शक्तिसँग अब यही उठे जवाफमा झगडा गरिरहने या चरित्र हत्या गर्ने ढङ्गको चाहिँ यो वक्तव्यबाजी गरिरहने कि त्यो शक्तिसँग पनि यो राजनीतिक नेतृत्वको शक्तिले वार्ताबाट समाधान गर्नुपर्छ भन्ने लाग्छ?
होइन, अब त्यहाँसम्म अब कहाँसम्म पुग्छ त्यो म जान्दिनँ, तर मलाई जहाँसम्म लाग्छ अब यो जुन परिदृश्य, राजनीतिक जुन परिदृश्य फेरि पनि अब फेरि पछाडि नै फर्किने हो, पछाडि फर्किनुलाई पनि फेरि त्यहाँ वार्तामा जाने वा टेबल टक गर्ने, राउन्ड होइन जुन वार्ता गर्ने भन्ने अब त्यो उहाँले नै जानुन् कसरी जाने। तर मुख्य कुरा के भन्दाखेरि विकासमा वा चाहिँ जनताको आकाङ्क्षा अनुसार जहाँ हामी आइपुग्यौँ नि अहिले, अब त्यसलाई फेरि पछि धकेल्नेतर्फ अगाडि जाँदाखेरि फेरि यहाँ शान्तिको अभाव हुन्छ कि वा अशान्ति मचिने हो कि, त्यतातर्फ पनि सबैले एउटा सचेतता अपनाउनु पर्छ। होइन यहाँ फेरि अराजकता फैलाउने, यहाँ चाहिँ हिंसा हत्या, फेरि त्यही चाहिँ भाँड भैलो मचाउने, त्यो हिसाबमा गर्दाखेरि कसैलाई हित हुँदैन, यसले राष्ट्र चाहिँ यसरी चाहिँ सफल हुँदैन। त्यसकारण सबैले सम्बन्धित जोसुकैले पनि आखिर यो पश्चगमन होइन अग्रगमनतिरै अगाडि बढ्नु त्यो हितकर हुन्छ मलाई जहाँसम्म लाग्छ।
पूर्व राजा या राजावादी शक्तिहरू चाहिँ यति बेला मुलुकमा अस्थिरता निम्ताउन उद्धत देखिन्छन्।
अब अस्तिको हामीले जुन अब सामाजिक सञ्जालमा देख्दाखेरि अब यो जुन अब भनौँ न विशेष गरी त्यहाँ कमान्डिङ गर्नेहरू जो छ उहाँहरूको चाहिँ अब बोल्ने एउटा, फेरि त्यहाँ व्यवहारमा अर्को, त्यहाँ अब प्रहरीको बिचैमा पनि फेरि अब स्तनबाजी गर्ने हिसाबमा जुन गाडी कुदाउने जुन तौर तरिका छ त्यसमाथि फेरि अब त्यहाँ अब भनौँ न अब त्यहाँ एक किसिमको अब आन्दोलनकारीले यता निषेधित क्षेत्र फेरि क्रस गर्ने तर्खर, फेरि प्रहरी पनि त्यसरी अगाडि बढ्नु, त्यो हिसाबले त्यहाँ जुन अब फेरि अलिकति अप्रिय
कार्यक्रममा हस्तक्षेप गरेर अलिकति त्यहाँ विद्रोही वातावरण बनाए पनि भन्छन्, फेरि घुसपैठ भएर
अब बनाए भन्छन्, त्यो सुन्न त आयो, तर फेरि यता राज्य पक्षले फेरि अर्कै भन्छन्। अब त्यसमा चाहिँ नि खासै यो हो त्यो हो भन्ने वास्तविक जानकारी वा चाहिँ नहुँदाखेरि मैले पनि अब यसो हो उसो भन्दाखेरि त्यो नबोलौँ त्यसमा।
त्यसमा नभनौँ। हजुर
तर म के भन्छु भन्दाखेरि चाहे जोसुकै वादी होस् होइन, सबै वादीहरू जसले चाहिँ यो राष्ट्रलाई चाहिँ माया गर्नुपर्छ, राष्ट्रप्रति वा चाहिँ वफादार भएर अगाडि बढ्ने चेष्टा गर्नुपर्छ। राष्ट्र धेरै यो चाहिँ अब सङ्घर्ष यताउता गर्दा गर्दा यहाँसम्म आइपुग्यौँ, अब यो राष्ट्रले चाहिँ फेरि द्वन्द्व सहन सक्दैन, द्वन्द्वतर्फ हामी जान कोही पनि वास्तवमा चाहेकै हुँदैनौँ। त्यसकारण यो राष्ट्रलाई यो जसरी अघि हामीले सुरुवातमै कुरा गऱ्यौँ नि, बुद्ध जन्मभूमि यो राष्ट्र नेपाल जुन शान्तिभूमि हुनुपर्ने हो, यो शान्ति तौरबाट हामी अगाडि बढ्ने हो। त्यसमा चाहिँ अब आफूहरूलाई चित्त नबुझ्ने वा त्यसलाई चाहिँ एउटा भनौँ न एउटा संवैधानिक वातावरणबाट हामी कसरी अगाडि बढ्न सकिन्छ त्यतातर्फ अगाडि बढ्दाखेरि नै उचित होला कि जस्तो मलाई लाग्छ।
हस्
अब होइन, अब सबैले आफ्नो डम्फु बजाउने हो, अब नेताहरूले पनि हामी अहिले शासन व्यवस्थामा छौँ तिमीले भनेर हुन्छ, हामीमा उनीहरूले उहाँहरूले पनि आफ्नो दम्भ मात्र देखाएर जनताको भावनालाई कदर नगर्ने हो भने त्यसै पनि समस्या निम्तिन्छ। त्यसकारण मैले अघि पनि यहाँलाई भने हामी सबैले चाहिँ आफ्नो क्षेत्रबाट गर्नुपर्ने, चाहे समाजको निम्ति, चाहे राष्ट्रको निम्ति, चाहे धर्मको लागि, कुनै पनि क्षेत्रमा आफूले गर्नुपर्ने त्यो जिम्मेवारी कर्तव्य निष्ठापूर्वक हामी लाग्न सकेको खण्डमा शान्ति हामीभित्र पनि छ, राष्ट्रभित्रै हामीले शान्ति र समाधान खोज्न सक्छौँ।
हजुर। विश्वमा अशान्ति मच्चिरहँदा हामी नेपालका बौद्ध स्तूपाहरू या चाहिँ भगवान् गौतम बुद्धको जन्मस्थल लुम्बिनीमा हामी दीप प्रज्वलित गर्छौँ होइन, विश्वमा शान्ति छाओस् भनेर।
हजुर,
तर अहिले नेपालभित्रै अशान्ति छाइरहेको कारणले हामीले यहाँसँग शान्तिको अपेक्षासहित वार्ता गऱ्यौँ। बुद्धको त्यस्तो वचन छ कुनै जसले नेतृत्व सच्चियोस्, नागरिक सत्मार्गमा लागुन्, अशान्ति भन्ने सुन्न नै नपरोस्?
अब भगवान् बुद्धका यावत सन्देश जसले चाहिँ एउटा सामाजिक रूपान्तरण सँगसँगै मान्छेको चित्तशुद्धिको कुरा उहाँले गर्नुहुन्छ। त्यसकारण उहाँका जुन 84,000 धर्मस्कन्ध स्ट्यान्जाहरू जुन छन् त्यसको मर्मको रूपमा हामीले सम्झिनु पर्दा यति बेला जुन सब्ब पापस्य अकरणं कुशलस्य उपसम्पदा सचित्त पर्योदपनं एतं बुद्धान शासनं, यानि कि हामीले अकुशल जे जति छन् त्यो त्याज्य जति पनि छन् त्यसलाई छोडेर हामी अगाडि बढ्नुपर्छ। जुन कुशल छ यो चाहिँ गर्दाखेरि राम्रो हुन्छ, मेरो पनि हित हुन्छ, अरू पनि हित हुन्छ। जसरी आफूलाई चिमट्दा आएर आथुको अनुभूति हुन्छ, अरूलाई पनि चिमट्दाखेरि आएर आथुको अनुभूति हुन्छ। त्यो सोच, त्यो मानव अधिकार भन्छौँ, त्यो पशु अधिकार भन्छौँ, त्यस किसिमको सोचसहित हामीले अकुशललाई त्यागेर कुशललाई चाहिँ सम्पादन गरेर जसले चित्तशुद्धिको बाटो अवलम्बन गर्छ त्यसैलाई हामी बुद्ध शिक्षाको रूपमा परिभाषित गर्छौँ। र चित्तशुद्धिको अभ्यास, यो इनर पिस भन्छौँ नि हामी, अन्तस्करणको सुख। यो अहिले राजनीतिमा दाउँ पेच यताउता यो अन्तस्करण सुखको लागि होइन, यो सबै बाह्य आवरण होइन, केही आसेपासे कसैलाई चाहिँ उसलाई बोक्ने, कसैले उसलाई चाहिँ ठोक्ने, कसैले उसलाई चाहिँ भनौँ न एक किसिमबाट चाहिँ हौस्याउने। अब यसरी अगाडि मात्र बढ्दाखेरि कसलाई शान्ति, यसले त शान्तिको नाममा फेरि अशान्ति मचिन सक्छ। त्यसकारण बुद्ध शिक्षा अनुसार हामीले चित्तशुद्धिको बाटो हामीले अवलम्बन गर्न सकेको खण्डमा, चाहे त्यो ध्यानकै माइन्डफुलनेस प्र्याक्टिस भन्छौँ नि, त्यहाँ चाहे त्यो ध्यानको माध्यमबाट होस्, चाहे सामाजिक अभियन्ता सामाजिक एक्टिभिस्ट भएर होस्, चाहे राजनीतिक रूपमा नेता भएर वा कार्यकर्ता भएर, चाहे चाहिँ नि प्रशासक भएर, जोसुकै, चाहे पत्रकार भएर, चाहे भिक्षु भएर भनौँ न, हामी सबैले आफ्नो ठाउँबाट चित्तशुद्धिको अभ्यास गर्न सकेको खण्डमा शान्ति हामीभित्रै छ, यहीँ छ, समाधानको उपाय पनि यहीँ छ।
हस्, महत्त्वपूर्ण समय र विचारको लागि यहाँलाई धन्यवाद।
यहाँले पनि विषयान्तरमा मलाई बोलाउनु भयो, अवसर दिनुभयो यसरी केही बोल्न। तपाईँ बानियाज्यूलाई पनि धेरै धेरै साधुवाद।
हस् दर्शकवृन्द, कार्यक्रम विषयान्तरमा मुलुकमा राजनैतिक द्वन्द्व निम्तिने खतराले नागरिकमा त्रास बढिरहँदा आज हामीले एकजना श्रद्धेय भिक्षु कौण्डन्य महास्थविर, जो अखिल नेपाल भिक्षु महासङ्घका निवर्तमान महासचिव पनि हुनुहुन्छ र काठमाडौँको बुद्ध विहारका प्रमुख पनि सँग कसरी शान्ति स्थापना गर्ने, बुद्धको सन्देशमा के छ, भगवान गौतम बुद्ध जन्मेको देश नेपालमा किन सधैँ राजनैतिक अस्थिरता भन्ने सवालमा हामीले निकास खोज्ने गरी संवाद गऱ्यौँ। यिनी संवादको साथ कार्यक्रमबाट हामी बिदा हुन्छौँ। नमस्कार।